भान्जीबाट सुरु हुन्छ मेरो भ्लग। हामी कहाँ जान्छौँ अरे भान्जी? शांखु साली नदी। एकदम तयार भएर जाँदैछौँ हामी।
1000 सब्सक्राइबर भएको पार्टी दिनु पर्दैन?
पार्टी दिन्छ मामाले।
कहिले दिनुहुन्छ?
आउँछ नि पार्टी। भान्जी दिदीलाई थाहा छ मामाले कहिले पार्टी दिन्छ भनेर। हामी चाहिँ शांखु मेला जाने तयारीमा छौँ हजुरहरू। यता मेरो भान्जीहरू। ल ठुलो भान्जीले थाहा पाइसक्यो, अनुहार लुकाइसक्यो, सानो भान्जी हाइफाई गर्दैछ। अब चाहिँ ल अब हामी आइपुग्यो शांखु महोत्सव, शांखु मेलामा। अब होला तपाईँहरूलाई देखाउने छु है यतातिरको माहौल चाहिँ के कस्तो रहेको छ। यो मेरो चाहिँ फर्स्ट एक्सपेरिमेन्ट हो। अलिकति यहाँ मैले फास्ट गरेको छु भिडियोलाई। ओरिजिनल साउन्ड चाहिँ मैले पुरै म्युट गरिदिएको छु। अब हेरौँ के के चाहिँ देख्न सक्छु, के के देखाउन सक्छु। मेरो चाहिँ आइया हौ, यो बहिनीले के साह्रो दुख्ने दिए, रिसाइरहेको छ बिचरा हो नि, गाह्रो छ हुलदङ्गामा ज्यान बचाउन। ल यहाँ चाहिँ बहिनीलाई चाहिँ भान्जीले गिफ्ट दिने रे बर्थडेमा मम्मीको लागि भान्जीले। अब हेरौँ के दिन्छ भान्जीले, त्यो चाहिँ अब पछि हेर्न बाँकी छ बर्थडेमा। हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेछ। जस भिड चाहिँ निकै बाक्लै छ। यो के महोत्सव भन्छ, शांखु महोत्सव। पुरै एक महिनासम्म चल्ने छ शांखु महोत्सव चाहिँ। अब हेरौँ, हजुरहरू पनि आउनुहोला फुर्सद मिलाएर शांखु महोत्सवमा। बाफरे भिड त अगाडि त झन् बबाल खतरनाक नै छ त है, मोटरसाइकलले कुदाइरहेको छ भिडभाडमा। ल अब हामी चाहिँ मन्दिरतर्फ मोडिँदैछौँ। अब देख्न सक्छ यहाँको क्राउड, टेकेर मार्छ न ल सानातिनो मान्छेलाई त। बाबा रे बाबा, हैट छिर्नै गाह्रो हुने भयो त्यही भने। यहाँ त मान्छे हराइन्छ होला भन्ने चाहिँ डर लागिसक्यो मलाई। अब मान्छे हराउने भए तापनि अब हिँड्नु त पर्यो, भिडियो बनाउन पर्यो। ल देख्न सक्नुहुन्छ यताको ऐतिहासिक एवं पुरातात्विक मेला महोत्सव शांखु रे। ल शांखु साली नदी रहेछ है, सरी। अब यता चाहिँ देख्न सक्नुहुन्छ मेन मन्दिर यहाँ तल्लो हो कि के हो, दर्शनालम्बीहरूको यता। ओरिजिनल साउन्ड चाहिँ अब कपिराइटले गर्दाखेरि मैले हटाइदिएको छ, पुरै म्युट गर्नु परिरहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामी जाँदैछौँ साली नदीतिर। यहाँ पनि एकदम भिडभाड चाहिँ निकै धरै छ, घुइँचो चाहिँ धरै लाम्बदै लागेको छ। तर हेर्न सक्नुहुन्छ तल यहाँको भिडभाड, यहाँको माहौल यस्तै चलिरहेछ। यो माहौलमा अब भिडियो बनाउने कार्यक्रम पनि चलिरहेछ। त्यसपछि तल साली नदीमा स्नान चलिरहेछ। यहाँ क्राउड त्यस्तै छ, बाबा रे बाबा। जे होस्, दर्शनावलम्बीहरूको भिड माहौल चाहिँ खतरनाक नै छ। ल देख्नुहुन्छ, है है भिडमा त म त हराउँछु कि के भन्न पनि नमिल्ने अलि होइन, तर भिड चाहिँ खतरनाक नै छ। ल देख्न सक्नुहुन्छ, ठेला ठेल पेला पेल। ल यता शिव को दर्शन चाहिँ यता रहेछ, साली नदीको स्नान यतातिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो चिसो पानीमा पनि अब स्नान गर्ने जाँगर जे होस् चलिरहेको छ। ल यतातिर अब भिडियो सुट चल्दैछ, मेरो पनि भिडियो सुट चलिरहेको छ, देख्न सक्नुहुन्छ यतातिर। जे होस् क्राउड धरै छ। ल देख्न सक्नुहुन्छ यता क्राउड। अब यता चाहिँ दर्शन गर्ने जानेछौँ हामी। अब बहिनीको पालो दर्शन, त्यसपछि दर्शन रहेको छ मेरो दुईटा भान्जीहरूको। यसपछि पालो रहनेछ मेरो। अब भनेपछि दर्शन गरिसकेपछि अब जानेछौँ हामी अगाडि। अब हेर्दैछौँ कतातिर गइछ भन्ने कुरो चाहिँ। अहिले अब अगाडि जाने यात्रा चाहिँ क्रम जारी छ हाम्रो। अब हेर्न कता कता पुग्छ है त। यात्रा अगाडि नै बढिरहेछ। ल यता ताप लिने काम पनि भइसक्यो हाम्रो। अब दुईटा भान्जीहरूको यात्रा तय छ कता जाने भन्ने कुरो चाहिँ। अब हामी यतापट्टि आएका छौँ है साथीहरू, यो जुत्ता चप्पलको पसलतिर यता आइपुगेका छौँ हामी। देख्न सक्नु यता जुत्ता चप्पल। तर बाबरे क्राउड त खतरनाक नै छ नि यता पनि। ल देख्न सक्नुहुन्छ क्राउड यता पनि। ल हेर्नुहोस् क्राउड यता पनि खतरै छ नि। हट, खुट्टा राख्नै गाह्रो भयो हो है बाबा रे बाबा। क्राउडमा त खतरनाक खतरनाक भिड चाहिँ खतरनाक। चुरापत्ते के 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 पनि रहेछ यतातिर राखेको। ल हेर्नुहोस्, जे होस् महोत्सव चाहिँ कडै भएछ, खतरनाक। शांखु साली नदी महोत्सव 2081 जस भव्य रूपमा नै अब चलिरहेछ महोत्सवको माहौल देख्न सक्नुहुन्छ। यता चाहिँ के भन्छ यो तितौरा सितौरा मा भान्जीको भिडियो बनाउने कम्पिटिसन चलिरहेछ। के हो यो, दाल चामल पपकर्न यस्तै यस्तै पनि राखेर छ यतातिर, देख्न सक्नुहुन्छ। अब भान्जीहरूले मम्मी हराएछ यहाँ फर्केर हेर्दैछ। भिडियो बनाउने क्रममा हामी चाहिँ जाँदैछौँ अगाडि सरासरी। ल चाहिँ म चाहिँ लखर लखर हिँडिरहेको छ है भिडियोको तालमा, सबै आफ्नो आफ्नै तालमा त भन्ने होला नि अब है। ठिक छ, अब हेरौँ अरू के के देख्न सकिन्छ, के के देखाउन मिल्छ, सम्भव छ। ल एभरेस्ट पाउ भण्डार पनि रहेछ यतातिर। ल हामी आइपुग्यौँ खुवा के हो यो, तितौराको पसल। तितौरा पसलमा आइपुग्यौँ। पाउ भण्डार भनेछ तर बेच्नु रहेको छ तितौरा। खै के हो यो, यो के भन्छ यसलाई, खुवा होला सायद। देख्न सक्नुहुन्छ अगाडि अरू पनि माहौल। भिड त खै खतरनाक नै छ हो, खतरनाक छ भिड त। बिचरा मेरो सानो भान्जी पुलुक्क पुलुक्क हेर्दैछ मामालाई पनि। समटाइम टाइम मिलाएर अब कता जाने भनेर चाहिँ कन्फ्युज भइयो। अब यहाँ यसपछि हामी लाग्दैछौँ कता भने पानीपुरी खाने ठाउँमा। भान्जीहरूको पानीपुरी खाने कार्यक्रम रहेको छ। त्यसपछि यात्रा तय हुन्छ कता जाने के गर्ने भनेर। अब रिभ्यू लिनेछु यहाँ भान्जीहरूको। भान्जीहरूले खाइसकेपछि रिभ्यू दिनेछ कस्तो छ भनेर। अब हेरौँ, सानो भान्जीले खाइसकेको छ, ठुलो भान्जीको पालो। सानो भान्जीले चाहिँ ठिक छ ठिक छ भन्दैछ। अब रिभ्यू लिन्छ सानो भान्जीले कस्तो छ, दामी छ अरे। ल ल बधाई छ भान्जीहरूलाई। अब यसपछि हामी जानेछौँ कता भनेपछि अब भान्जीहरूले खाइसकेपछि नै अब यात्रा तय गर्नेछ कता जाने के गर्ने भनेर। अब हेरौँ भान्जीहरूको पानीपुरी कार्यक्रम सकेपछि हामी चाहिँ यतातिर जाँदैछौँ घोडा चढ्ने ठाउँतिर। भान्जीहरूको घोडा चढ्ने कार्यक्रम रहेछ अब यसपछि चाहिँ। त यहाँ बाटो कतामा त अलमल्ल परियो आलुबारीमा, हेरौँ। अब हामी आइपुगेछौँ घोडा चढ्ने ठाउँमा। अब ठुलो भान्जी र सानो भान्जीको घोडा चढ्ने कार्यक्रम रहेको छ। ठुलो भान्जी एक्साइटेड छ, सानो भान्जी चाहिँ अलिक डराइरहेको छ, किनकि सानो भान्जीको फर्स्ट टाइम हो। ल भिडियो पनि बन्दैछ। अब यसपछि चाहिँ रहेको छ भान्जीहरूको घोडा चढ्ने। ठुलो भान्जी घोडा चढिसक्यो, त्यसपछि पालो छ अब सानो भान्जीको। डराउँदैछ बिचरा सानो भान्जी। अब देख्न सक्नुहुन्छ सानो भान्जी पनि चढ्दैछ। ल फाइनली सानो भान्जी पनि घोडा चढ्यो आज। अब अलिअलि डराइरहेको छ सानो भान्जी चाहिँ, ठिकै छ के छैन, अनुभव त लिनु पर्यो। ल सानो भान्जी अघि अघि, ठुलो भान्जी पछि पछि आउनेछ। ल है ल है ल है ल है, भान्जीहरू चाहिँ अब फाइनली घोडा चढेको अवस्था। यो रिभ्यू चाहिँ म एकछिनपछि पर गएर लिनेछु। भान्जीहरूको घोडा चढ शांखु साली नदी महोत्सवमा यो कार्यक्रम पनि पुरा भएको छ भान्जीहरूको घोडा चढ्ने। ल सानो भान्जी अलिअलि डराइरहेको छ अझै पनि, ठुलो भान्जी खुसी छ किनकि भान्जी त अब घोडा चढिरहेको छ। अब हेरौँ भान्जीहरूको कमेन्ट चाहिँ कस्तो रहेको छ, म सोध्नेछु। ल हाई गर्दैछ सानो भान्जीले, खुसी छ सानो भान्जी पनि। अब पालो छ ठुलो भान्जीको घोडा चढेर घुमिसकेपछि। ए ठुलो भान्जी त आफै पनि चलाएर चलाउनु भइसकेछ है घोडा। ल ठिक छ, अब घोडा चढ्ने कार्यक्रम पनि अब पुरा भएको छ भान्जीहरूको। अब सानो भान्जी त पुगिसके। अब हामी घोडा चढ कार्यक्रमपछि हामी चाहिँ अब घर फर्किने कार्यक्रम रहेछ। यता क्राउड देख्न सक्नुहुन्छ, अझै पनि छ भिड अझै। जे होस् साली नदी शांखु महोत्सव चाहिँ भव्य रूपमा नै अब मान्नुपर्छ यतिको। अब हामी चाहिँ जाँदैछौँ घरतिर। अब हाम्रो चाहिँ फिर्ती सवारी घर जाने देख्न सक्नुहुन्छ अगाडि जाँदैछौँ हामी अगाडि। सानो भान्जी ठुलो भान्जी चाहिँ अघि अघि, मामा पछि पछि। यहाँ चाहिँ अब बहिनीको साथीलाई भेट्नुपर्ने हुन्छ, उहाँले चाहिँ पर्खिराख्नु भएको छ अरे उहाँ। अब हामी जाँदैछौँ। अब यता चाहिँ के भन्छ, यहाँ चाहिँ बहिनीको साथीलाई भेट्न आएको देख्नुहुन्छ। माहौल जता गयो त्यता भिडै भिड, बाफ्रे खतरनाक छ भिड त। यता सुन्तला के होइन रहेछ, सुन्तला त के हो यो? के छ यतातिर भिडभाडमा भन्ने र चाहिँ भन्दाखेरि भिडभाडहरूमा चाहिँ के के हो के के भिडहरूमा। ल यता चाहिँ मार्गीको दबाई पनि रहेछ, यसलाई चाहिँ बदाम भनिन्छ के अरे। जे होस् चाहियो नि टाइम पास बजारमा। ल फाइनली अब बहिनी साथीलाई भेटिसकेको छ यता। अब यसपछि भनेको फेरि दुईवटा भान्जीहरूको कार्यक्रम के रहेको छ भन्दाखेरि चाहिँ आइसगोला खाने। ल भान्जीहरूको आइसगोला खाने कार्यक्रम छ यहाँ, मिक्स फ्लेभरमा, मिक्स फ्लेभरको आइसगोला। यता भान्जी बहिनी चाहिँ अब कुरा गर्दैछ, किनकि यहाँ बाहिरको साउन्डलाई चाहिँ पुरै म्युट गर्नुपर्ने छ, किनकि कपिराइटले गर्दाखेरि भान्जीको। यहाँ अब साथी आन्टीलाई दर्शन गर्दै कायम पनि भइसक्यो। अब भान्जीहरूको आइस गोला बनिसक्यो अलमोस्ट। अब रहेको छ मिक्स फ्लेभरमा, तर यो रातो कलर चाहिँ मलाई अलिक बढी नै लाग्यो जस्तो लाग्यो कलर। भान्जीहरूको चोइस हो। अब हेरौँ, पछि फेरि रिभ्यू लिनेछु कस्तो छ भनेर भान्जीहरूसँग। अब ल सानो भान्जीको टर्न, दिदीले चाहिँ अब भिडियो बनाउँदैछ। अब ठुलो भान्जीको बन्दैछ आइस गोला। त्यसपछि लिनेछु मैले दुइटै भान्जीहरूसँग रिभ्यू, मतलब टेस्ट चाहिँ कस्तो रह्यो। ल फाइनली अब दुइटै भान्जीहरूले आइस गोला लिइसकेका छ। अब सोध्नेछु म भान्जीहरूसँग कस्तो छ फ्लेभर टेस्ट भनेर। भान्जीले चाहिँ भन्दैछ not so much good, not so much bad भन्दैछ, जस्ट it's just okay मात्रै अरे। पहिला चाहिँ अब ठिक थियो अरे, फाइनली बनिसकेपछि खासै छैन, ठिकै ठिकै मात्रै अरे, 50-50 मात्रै। ठुलो भान्जी भन्दैछ पहिला त ठिक छ भनेर अर्डर गरिस्, अहिले चाहिँ यसरी भन्न मिल्दैन भनिरहेछ। तर पहिला टेस्ट गर्दा चाहिँ ठिक थियो भन्दैछन्। अब मसँग आइडिया छैन। अब हामी फर्किँदैछौँ अब यता खुवा पसल हुँदै। ल हाम्रो यहाँ दिदीले चाहिँ खुवा खानुहोस् भन्दैछ, म चाहिँ खुवा नखानेमा परेँ। अब जाँदैछौँ हामी यो भिडभाड देखाउँदै अगाडि सर र ल आइपुग्यौँ है हामी यता भिडभाडतिर। यो चाहिँ हाम्रो फर्किने क्रम। भान्जीहरूको आइसगोला सकिया छैन अझै, तै पनि अब जाँदैछौँ हामी अगाडि, जाँदैछौँ अगाडि अगाडि। हाम्रो अगाडि बढ्ने कार्यक्रम चाहिँ जारी नै रहेको छ। अब देख्न सक्नुहुन्छ यता घर जाने क्रममा हामी चाहिँ अब कहाँ आइपुग्यौँ भन्दाखेरि चोक छेउमा आइपुग्यौँ कि हो हामी त। अलमोस्ट हामी यता चोकमा आइपुग्यौँ। अब यसपछि यो के भन्छ, काली के हो, के को नाच भन्दो रहेछ है यसलाई। कालीको दर्शन भइरहेछ, देख्न सक्नुहुन्छ साथीहरूले। के के भन्छ मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन, हजुरहरूले कमेन्टमा बताइदिनु होला है के भन्छ यसलाई। जसले हेरिराख्नु भएको छ, जसलाई थाहा छ अलिकति जानकारी गराइदिनु होला। अलिकति म चाहिँ अनभिज्ञ नै भएँ यो विषयमा चाहिँ। अब हेर्नु के हुन्छ, कहाँसम्म हुन्छ। अब के भन्छ के भन्छ केही भन्दैन, मलाई चाहिँ अब नआएर अलिकति अनभिज्ञ नै छु। जे होस्, भिडियोलाई हेरेर साथ दिनु होला, यति मात्रै भन्न चाहेँ अहिलेलाई। घर फर्किने क्रममा चाहिँ हामी अब गाडी चढिसकेका छौँ। अब सिट छैन, उभिएर जानु पर्ने हुन्छ। देख्नुहुन्छ त भान्जीहरू उभिरहेको छ। अब म चाहिँ गाडीबाट झरेर चाहिँ देखाउने छु थोरै क्लिप, त्यसपछिसम्म भिडियो हेर्दै।
फाइनल्ली हामी चाहिँ शांखु बजार भरेर मेला भरेर लाग्यो अब घरतिर। आजको मेरो भ्लगर भान्जीहरू लिएर जाँदैछौँ। अनि आजको अनुभव चाहिँ कस्तो रह्यो मेरो भान्जीहरूको? कस्तो रह्यो सानो भान्जी? ठिकै मात्रै? ओके ल, बधाई छ हामीलाई। ल आजको घुमाइ यस्तै छ
यस्तो के यो लाखेहरू हेर्ने भनेको भेटेन नि।
भएन?
लाखे के?
ए लाखे अब नेक्स्ट टाइम। ल ल ल, यता साथीहरू डिस्कस गर्दैछ किन हालेको के गरेको भनेर। ल अब चाहिँ हामी अब नेक्स्ट भ्लगमा अर्को भिडियोमा चाहिँ भेटौँ। Bye bye.